नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले अवश्य भोट हाल्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आफूले टिकट पाएपछि क्षेत्रका जनताले जितेको अनुभव गरिरहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका रिनक निर्वाचन क्षेत्रका उम्मेद्वार विष्णु कुमार खतिवड़ाले बताएका छन्। यस निर्वाचन क्षेत्रबाट वर्ष 2014मा सम्पन्न भएको सिक्किम विधानसभा चुनावमा हेमेन्द्र अधिकारीले उम्मेदवारिता दिएपछि तिनी विजयी पनि भए, तर तिनी जनतासँग बस्न नसकेर एसडीएफ पार्टीमा गएको बताए। विधायक हेमेन्द्र अधिकारीले 5 वर्षको अवधिमा स्थानीयहरूको हितमा कुनै पनि कार्य गर्न नसकेको तिनले आरोप लगाए। उक्त चुनावमा स्थानीय जनताले धेरै सहयोग दिएर उनलाई विजयी गराए तापनि जनताको सम्मान नगरेर उनले अर्को पार्टीमा गएर आफ्नो स्वार्थ पूरा गर्न गएकोमा तिनको तीखो आलोचना गरे। हाल रिनक निर्वाचन क्षेत्रका 90% जनता एसकेएम पार्टीसँग आबद्ध रहेको साथै आफूले जितेपछि यस क्षेत्रका विभिन्न समस्याहरूको समाधान गर्ने पनि तिनले बताए। अर्कोतिर नेपाली साहित्यका वरिष्ठ साहित्यकार तथा पहिलो नेपाली फेलो साहित्यकार असीत राईको 76 वर्षको उमेरमा खरसाङको महानदी स्थित तिनकै घरमा शुक्रबार राति 10:40 निधन भएको छ। तिनको अन्तिम संस्कार आइतबार गरिने पारिवारिक सूत्रले जानकारी गराएको छ। तिनी विगत डिसेम्बर 2017 देखि नै प्रेसरले स्ट्रोक भएर प्यारालाइज भएपछि मुटुको रोग, मधुमेह, किडनीको समस्या, युरिक एसिड, थाइराइड जस्ता अनेकौं रोगहरूसित जुझ्दै आइरहेका थिए। तिनको निधनमा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका संयोजक डाक्टर जीवन नामदुङ लगायत अन्य विभिन्न साहित्यकारहरूले गहिरो शोक प्रकट गरेका छन्। हिल तृणमूल कांग्रेस जोरबङ्गलो सुकेपोखरी खण्ड समितिको एसके राईको अध्यक्षतामा सम्पन्न सभामा आगामी लोकसभा चुनावलाई लिएर व्यापक प्रचार प्रसार अभियानबारे परिचर्चा गरियो। हाइकमान्डको निर्देशलाई सिरोपर राख्दै सभामा पार्टीको योग्य उम्मेद्वार अमरसिंह राईलाई भारी मतले विजयी गराउने प्रस्ताव ग्रहण गरियो। अध्यक्ष एसके राईले आफ्नो सम्बोधनमा खण्ड अन्तर्गत रहेको सम्पूर्ण 96वटा बुथमा भ्रमण गर्न तथा समर्थकहरूलाई लिएर सभा आयोजना गरिने पनि जानकारी गराएको छ। अर्कोतिर लोकसभा चुनावलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक तथा रेलिङ कैजले समष्टि एवं हिल तृणमूल कंग्रेसको संयुक्त आयोजनामा एउटा चुनावी जनसभा बिजनबारी बजारमा सम्पन्न भयो। सभामा आउँदो लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राईको पक्षमा भारी मत खसाल्ने वक्ताहरूले उपस्थित सबैलाई आह्वान गरे। पहाड विरोधी बीजेपीले हालसम्म धोका मात्र दिएको पहाडको सर्वाङ्गीन विकास हेतु यसपटक अमरसिंह राईलाई भोट दिनुपर्ने राजेन मुखियाले बताए। यसैगरी भावनामा होइन यथार्थमा आएर यसपटकको चुनावमा घाँस फुलमा भोट दिनुपर्ने सतीश पोखरेलले सबैसँग अपिल गरे। कार्यक्रममा महकुमा सभापति आलोक कन्तमणि थुलुङ, सांगठनिक सचिव एलएम लामा, युवा मोर्चा महासचिव अरुण छेत्री लगायत पुलबजार बिजनबारी रेलिङ कैजले तथा चुङथुङ मेरेबुङ तामसाङ समष्टिका गोजमुमो तथा तृणमूल नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो। सिलगढीको हिलघाट रोड स्थित सेन्ट्रल ब्याङ्क अफ इन्डियाको कन्ट्र्याक्चुअल एटिएम गार्डहरूको छटाई गरेपछि तिनीहरूले ब्याङ्क परिसरमा विरोध प्रदर्शनी गरे। प्रदर्शनी गार्डहरूले बताएअनुसार कुनै अग्रिम नोटिस बिनै ब्याङ्कले तिनीहरूलाई हटाएका छन्। यसले गर्दा पारिवारिक आर्थिक अवस्थामा धेरै प्रभाव परिरहेको बताइएको छ। प्रदर्शनकारी बब्लु मुदाले बताएअनुसार तिनीहरू सबैजना गत 10 वर्ष अघिदेखि नै उक्त ब्याङ्कमा कार्यरत थिए। समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
Hello, हाँ, मैं डॉक्टर प्रकाश अग्रवाल, MD dermatologist. मैं कॉस्मेटोलॉजिस्ट भी हूँ और जो सेक्स रिलेटेड प्रॉब्लम होता है वो भी हम देखते हैं। स्किन में यूजली तीनों ही आते हैं, स्किन, हेयर, नेल्स, तीनों को ही देखते हैं। और इसमें कोई एज क्राइटेरिया नहीं, ऑल एज ग्रुप के पेशेंट्स को हम लोग देखते हैं। ये जो आज मेरा क्लिनिक है, मेही स्किन क्लिनिक के नाम से है। ये गैलेक्सी आउट सेकेंड फ्लोर पे है और near PC Mittal bus stand. ये जो मैंने क्लिनिक सेटअप बनाया है, मेरा मेन पर्पस है कि मैं पेशेंट को एक अफोर्डेबल प्राइस पे, अफोर्डेबिलिटी पे बेस्ट से बेस्ट स्किन ट्रीटमेंट दूं उनको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको जनसभा आगामी 3 अप्रेलको दिन सिलगढीको एनजीबी स्थित रेलवे इन्डोर स्टेडियममा सम्पन्न हुने सम्भावना रहेको पार्टी सूत्रले जनाएको छ। शुक्रबार राति भारतीय जनता पार्टीका राज्य अध्यक्ष दिलीप घोषले सिलगढीको एनजीबी स्थित दुईवटा मैदान क्रमैले साउथ कोलोनी स्थित एउटा खाली मैदान र इन्डोर मैदानको निरीक्षण गरे। यी स्थानहरूको निरीक्षण गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै बङ्गाल सरकार भाजपाको जनसभासँग डराइरहेकोले गर्दा नै खुल्ला धेरैवटा मैदानहरू रहे तापनि भाजपालाई जनसभा गर्ने अनुमति नदिएको दिलीप घोषले आरोप लगाए। अर्कोतिर रायगञ्ज लोकसभा आसनबाट कांग्रेस उम्मेद्वार दीपा दास मुन्शीले आउँदो लोकसभा चुनावमा कांग्रेसको जित सुनिश्चित रहेको दावी गरेकी छिन्। तिनले कालियागञ्जको चुनावी सभालाई सम्बोधन गर्दै गत पञ्चायत चुनावमा तृणमूल कांग्रेसको अत्याचारले गर्दा आम जनताले आफ्नो मतको सही प्रकारले प्रयोग गर्न नसकेको, तर यसपल्ट मतदाताहरूको मनमा त्यस प्रकारको कुनै डर नरहेको बताइन्। यसपल्टको लोकसभा चुनावमा केन्द्रीय बाहिनी तैनात रहने भएकोले मतदाताहरूलाई कुनै प्रकारको भयविहीन मतदान गर्ने पनि तिनले आह्वान गरिन्। तिनले चुनाव सभामा भाजपाको खोइरो खन्दै देशलाई मजबुत पार्न कंग्रेसलाई जिताउने आह्वान गरिन्। अर्कोतिर कालियागञ्जको रसिदपुर इलाकामा शनिबार बिहान रायगञ्ज बालुरघाट राष्ट्रिय राजमार्गमा ट्र्याक्टरले धक्का दिँदा एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। घटनालाई लिएर क्षेत्रमा धेरै तनाव देखा परेको छ। पुलिसले दिएको जानकारी अनुसार मृतक व्यक्ति 38 वर्षीय जयदेव सिंहको रूपमा चिनित भएको छ भने तिनी पेसाले व्यापारी थिए। कालियागञ्जको बोचाडुङ्गा निवासी जयदेव आज बिहान मोटर बाइकमा सवार भइरहेको समय ट्र्याक्टरले पछिल्तिरबाट धक्का दिँदा तिनी गम्भीर रूपमा घाइते भएपछि कालियागञ्ज स्टेट जनरल अस्पतालमा लगियो, जहाँ डाक्टरले तिनलाई मृत घोषित गरिदिए। अर्कोतिर उत्तर दिनाजपुर जिल्लाको कालियागञ्ज सहरको मनमोहन उच्च बालिका विद्यालयको स्वर्ण जयन्ती उत्सवको सुरुवात शोभायात्राको साथमा गरियो। उक्त शोभायात्रा विद्यालय प्राङ्गणबाट सुरु भएर कालियागञ्ज सहरको परिक्रमा गरेपछि अन्तमा समाप्त गरियो। शोभायात्रामा कालियागञ्ज नगर निगमका मेयर कार्तिक चन्द्रपाल, विद्यालयका पूर्व अध्यक्ष मदन कर्मकार, प्रधान शिक्षिका सोमा चक्रवर्ती लगायत शिक्षकहरूको उपस्थिति रहेको थियो। यस अवसरमा विद्यालय परिसरमा रक्तदान शिविरको पनि आयोजना गरियो। यो स्वर्ण जयन्ती समारोह आगामी 31 मार्चसम्म जारी रहने बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।